हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 10 को पिरामिड च्याप्टरबाट क्वेसन लिएर आएको छु र मैले अहिले भनेको 10 सेट मोडलबाटै क्वेसनहरू लिएर गरिरहेको छु। सो अहिले मैले भनेको क्वेसन नम्बर 5 को क्वेसन गर्न गइरहेको छु। So without any delay, let's get started. The height of the square base pyramid is 12 cm and the length of the base is 10 cm. How many triangular faces are there in a square base pyramid? Find the volume of pyramid, B number, अनि C number मा चाहिँ find the cost of coloring in the triangular parts of the pyramid when the cost of per square centimeter is rupees 150. सबैभन्दा सुरुमा चाहिँ के गरौँ भने हामीले एउटा पिरामिड चाहिँ बनाऊँ ल। पिरामिड बनाउँदाखेरि चाहिँ हाम्रो सिम्पल यसरी हामीले बनाउन सक्छौँ। एउटा पोइन्ट लिने माथि अनि त्यही पोइन्टमा चारवटै यो स्क्वायरको साइडलाई के गरिदिने त जोइन गरिदिने है। सो यो हाम्रो भर्टिकल हाइट भयो अनि यहाँनिर यता चाहिँ हाम्रो ट्रायङ्गुलर फेसेसतिरको हाइट भयो, स्लान्ट हाइट भयो। अब हामीलाई क्वेसनमा के दिएको छ भने height of the square base pyramid भनेको चाहिँ यो हाइट चाहिँ कति दिएको छ त 12 सेन्टिमिटर दिएको छ है। हाइट कति छ हामीलाई 12 सेन्टिमिटर अनि length of the base is 10 centimeter भनेको ए चाहिँ कति दिएको छ त हामीलाई यहाँनिर 10 सेन्टिमिटर दिएको छ। कति दिएको छ 10 सेन्टिमिटर भनेर दिएको छ। अब त्यसपछि हामीले के गर्ने हो भने सिम्पली ए नम्बरमा जस्तो ए हामीलाई 10 सेन्टिमिटर दिएको छ हामीलाई। अब जस्तो यो 10 सेन्टिमिटर छ भने यो चाहिँ कति हुन्छ त यहाँदेखि यहाँसम्म भनेको हाफ हुन्छ है। 10 को कति हुन्छ त हाफ हुन्छ। यो ट्रायङ्गल हामीलाई सल्भ गर्न आवश्यक पर्न सक्छ, त्यसैले म यहाँ ट्रायङ्गलको नेम एबिसी भनेर लेखिदिइरहन्छु है। अनि ए नम्बरको क्वेसनमा हामीलाई के भनेको छ त how many triangular faces are there in a square base pyramid भनेको छ। पिरामिडमा भनेको हाम्रो ट्रायङ्गुलर फेसेस चारवटा हुन्छ, चारवटा हुन्छ, यतापट्टि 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 र उतापट्टि गरेर, जस्तै यता अगाडिपट्टि हैन, यो लेफ्टपट्टि, यो राइटपट्टि अनि यसको जस्ट अपोजिटतिर हुन्छ एउटा है। सो 4 ट्रायङ्गुलर फेसेस हुन्छ भनेर सिम्पली लेख्दा भइहाल्छ, 4 ट्रायङ्गुलर फेसेस। बी नम्बरमा चाहिँ find the volume of pyramid भनेको छ। भोल्युम अफ पिरामिडको फर्मुला भनेको हाम्रो के हुन्छ त 1/3 a square h हुन्छ। सो 1/3 a square एचमा हामीलाई ए पनि थाहा छ अनि एच पनि थाहा छ भने हामीले निकाल्न सक्छौँ। सो भोल्युम अफ पिरामिडको फर्मुला भनेको के हुन्छ त हाम्रो 1/3 a square h. So 1/3 into a square भनेको कति हो त 10 सेन्टिमिटर स्क्वायर अनि एच भनेको कति हो त 12 सेन्टिमिटर। 3 4 जा 12 भयो अनि 10 स्क्वायर भनेको 100, 100 4 जा कति हुन्छ त 400 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि त्यसपछि अब के गर्ने भने हामीलाई सी नम्बरमा चाहिँ के भनेको छ त find the cost of coloring in the triangular parts of the pyramid when the cost of per square centimeter is rupees 1.50 भनेको छ है। अब के गर्नु पर्यो भने colouring in the triangular parts भनेको चाहिँ यो ट्रायङ्गुलर सर्फेसेसमा हामीले कलर गर्दा कति लाग्छ। अब ट्रायङ्गुलर सर्फेसमा कलर गर्दा कति लाग्छ भन्दाखेरि चाहिँ हामीले ट्रायङ्गुलर सर्फेसेसको एरिया निकाल्नुपर्छ। ट्रायङ्गुलर सर्फेसको एरिया भनेको ल्याटरल सर्फेस एरिया अथवा ट्रायङ्गुलर फेसेस हो। सो ट्रायङ्गुलर फेसेसको हामीले के गर्नु पर्यो त निकाल्नु पर्यो एरिया है। ट्रायङ्गुलर फेसेसको के गर्नु पर्यो त एरिया निकाल्नु पर्यो। सो पहिला निकालौँ एलएसए अथवा 4 ट्रायङ्गुलर फेसेस इक्वल्स टु चाहिँ के हुन्छ त हाम्रो 2AL हुन्छ। सो 2 इन्टु ए भनेको कति हुन्छ त 10 सेन्टिमिटर अनि एल भनेको कति हुन्छ त हाम्रो एल निकालेको छैन। सो पहिला सबभन्दा सुरुमा हामीले एल निकाल्नुपर्छ। सो यहाँनिर यो ट्रायङ्गल एबिसी मैले यहीँनिर गरेँ है, न त ठिकै छ, पहिला एल हामीले यहीँ निकाल्दा पनि हुन्छ। सो इन ट्रायङ्गल एबिसी है, अब हामीलाई एसी निकाल्नु पर्ने छ। एसी निकाल्नको लागि के गर्नु पर्यो त हामीले यो AB square plus BC square गर्नु पर्यो, AB square plus BC square. अनि किनभने यो राइट एङ्गलको अपोजिटमा छ, यो हाइपोटेनियस हो। सो यो हाइपोटेनियस भएपछि त हामीले यो दुईटालाई के गर्नुपर्छ त स्क्वायर गरेर एड गर्नुपर्छ। सो एबी भनेको हाम्रो कति छ त 12 सेन्टिमिटर छ यसको स्क्वायर, अनि बिसी भनेको कति छ त 5 सेन्टिमिटरको Whole square. So 12 भनेको हाम्रो 144 cm square भयो अनि 5 सेन्टिमिटरको होल स्क्वायर भनेको 25 cm square गर्दा कति आउँछ त? 169 cm square, square root निकाल्दा 13 सेन्टिमिटर आउँछ। सो यो 13 सेन्टिमिटर आयो भने हामीले यहाँनिर अब के गर्नुपर्छ त? त्यही 13 सेन्टिमिटर युज गर्नुपर्छ। अनि कति हुन्छ त? 13 टू जा 26, 260 cm square आइरहेछ। अब हामीलाई रेट दिएको छ है, रेट कति दिएको छ त? रुपिस 1.50 पर cm square भनेर दिएको छ है, पर सेन्टिमिटर स्क्वायर 1.50। अनि टोटल कस्ट निकाल्दाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि यही रेट र एरियालाई मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गरौँ त 260 cm square into rupees 1.50 per centimeter square. यो मल्टिप्लाई गर्दा कति आउँछ त हाम्रो? 260 into 1.5, 390 आउँछ। सो 390 cm square चाहिँ हाम्रो के हो त? सी नम्बरको एन्सर। सो यो चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन भयो। मैले ए नम्बर पनि गरिदिएँ, B number, C number. So A number, B number, C नम्बरको सोल्युसन भयो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला। यदि मेरो भिडियो तपाईँहरूलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.